स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आगामी निर्वाचनपछि सरकारको नेतृत्व गर्ने अवसर पाए मन्त्रिपरिषद बैठकबाटै निर्णय गराएर विभिन्न 11वटा कामहरू गर्ने नेकपा एमालेको प्रतिबद्धता। एमाले बिहिबार घोषणापत्र सार्वजनिक गर्दै जेनजी उमेर समूहका युवालाई निशुल्क इन्टरनेट डाटादेखि सुरक्षाकर्मीको सम्मानसम्मका 11वटा कामहरू मन्त्रिपरिषद बैठकबाट निर्णय गराएर काम गर्ने उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाद्वारा फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि वाचापत्र सार्वजनिक। रासपाले आफ्नो वाचापत्रमा मध्यम वर्गलाई महत्त्व दिएको दावी। अबको 5 वर्षभित्र भ्रष्टाचार मुक्त नेपाल बनाउन चाहेको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। 2047 साल यताका जुनसुकै पार्टीका नेताहरूमाथि भ्रष्टाचार छानबिन गर्ने जिकिर। अहिले जनता जागेको समयमा अन्य दलका नेता कार्यकर्ताले कचकच गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। ठेक्का लिएको बाटो समयमै निर्माण गर्ने वातावरण खोजेको जिकिर। कर्णालीलाई शिवभूमिको उपमा दिँदै शिवको पाउमा पुगेर वाचापत्र सार्वजनिक गर्न पाउँदा खुसी लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको भनाई। कर्णालीको यार्सागुम्बा विश्वभर पुग्दा जुम्लाको स्याउ देशभरि पुग्न नसकेको भन्दै रासपाले पुर्याउने दावी। सर्लाही सदरमुकाम मलङ्गवामा आज दिउँसो पेस्तोल पड्किँदा एक बालक घाइते। मलङ्गवा नगरपालिका 4 को ढाका बोर्डर टोलमा 15 वर्षीय आकाश राम घाइते। घर नजिकै निर्माणाधीन हनुमान मन्दिरभित्र रातो कपडाले बेरिएको अवस्थामा रहेको वस्तु फेला पारेपछि आकाशले खोलेर हेरेको र नक्कली ठानेर चलाउने क्रममा पेस्तोल अचानक पड्किएको जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मधेस केन्द्रित चुनावी अभियानमा। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार फागुन 8 गते शुक्रबार महोत्तरी, सर्लाही, रौतहट र बारामा कोणसभा, 9 गते शनिबार बारा र पर्सामा विभिन्न ठाउँमा कोणसभा। नेपाली बजारमा आज सुनको मूल्य बढ्यो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार यस दिन सुन तोलामा 4300 रुपियाँले बढेर 3,04,700 रुपियाँ कायम। त्यसैगरी चाँदीको मूल्य तोलामा 180 रुपियाँले बढेर 5060 रुपियाँ निर्धारण। देशभर विभिन्न कार्यक्रम गरी आज प्रजातन्त्र दिवस मनाइँदै। सरकारी र देशैभर स्वैच्छिक रूपमा विभिन्न कार्यक्रम आयोजना गरेर दिवस मनाइँदै। विक्रमसम्म 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइँदै। नेकपा एमाले आज चुनावी घोषणापत्र सार्वजनिक गर्दै। एमाले अध्यक्ष केपी शर्मा ओली तथा पार्टीका पदाधिकारीले काठमाडौँबाट घोषणापत्र सार्वजनिक गर्ने तालिका। घोषणापत्रमा एमाले समृद्ध नेपाल निर्माण, सुशासन, रोजगारी सिर्जना, सामाजिक न्याय तथा संस्थागत सुधारलाई प्रमुख मुद्दा बनाएको जानकारी। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईलाई ससम्मान रिहा नगरिएको भन्दै दुर्गा प्रसाईको सचिवालयद्वारा नेपाल बन्द लगायतका आन्दोलन घोषणा। सरकारले बिना कुनै ठोस आधारमा हिरासतमा राखेको भन्दै आपत्ति। नेपालमा बालिग मताधिकारका आधारमा सम्पन्न पहिलो आम निर्वाचनको स्मरणमा आज निर्वाचन दिवस मनाइँदै। निर्वाचनमा राजनीतिक दल तथा उम्मेद्वारहरूले तथ्य र तर्कका आधारमा आफूलाई प्रस्तुत गर्नुपर्नेमा जोड दिँदै निर्वाचन प्रक्रियामा सहभागी सबै पक्षलाई कानुन बमोजिम निर्बाध रूपमा क्रियाशील हुन कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको आह्वान। सर्लाहीको ईश्वरपुर नगरपालिका 13मा 3वटा मोटरसाइकल आपसमा ठोकिँदा दुई युवाको मृत्यु, अन्य दुईजना घाइते। गैराती करिब 8 बजीतिर भएको दुर्घटनामा सर्लाहीकै हरिपूर्व नगरपालिका 9 मिर्चैया बस्ने करिब 30 वर्षका मुकेश राय र सोही ठाउँका 30 वर्षीय रामज्ञान रायको मृत्यु भएको जानकारी। संयुक्त अधिराज्य युकेको इङ्ल्यान्डमा काम गर्ने नेपाली नर्सहरूको संख्या वृद्धि। नोभेम्बरमा प्रकाशित जुन 2025 सम्मको तथ्याङ्क अनुसार बेलायतको राष्ट्रिय स्वास्थ्य सेवा एनएचएसमा कार्यरत नेपालीको संख्या 4667 पुग्यो। राष्ट्रियताका हिसाबले नेपाली 15औं स्थानमा। चितवनको भरतपुर विमानस्थलमा इन्धन सेवा सुरु। नेपाल आयल निगम लिमिटेडले बुधबारदेखि इन्धन रिफिलिङ सेवा सुरु गरेको जानकारी। भरतपुरमा दुईवटा रिफिलिङ काउन्टर स्थापना। दैनिक 22,000 लिटर हवाई इन्धन उपलब्ध गराउन सकिने। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव। कर्णाली, सुदूरपश्चिम, गण्डकी, लुम्बिनी प्रदेशमा मौसम अधिकांश बदली। तराईका केही स्थानमा हुस्सु र कुहिरो। आज देशका केही स्थानमा वर्षा तथा हिमपात हुने सम्भावना। युद्ध अन्त्यका लागि रुस र युक्रेनबीच स्विजरल्यान्डको जेनेभामा भएको दुई दिने वार्ता कुनै ठोस सहमति बिनै सम्पन्न। वार्तामा मुख्य विवादको विषय भूभाग रहेको जानकारी। पूर्वी डोनेत्स्क क्षेत्रको बाँकी करिब 20% भूभाग युक्रेनले छोड्नुपर्ने रुसको अडान। युक्रेनद्वारा उक्त माग अस्वीकार। अमेरिका र इरानबीच बढेको तनावपछि युद्धको आशंका। आणविक सम्झौता सम्बन्धी वार्ता विफल भएपछि इरानमाथि अमेरिकी हमलाको सम्भावना बढेको जानकारी। अमेरिकाले 24 घण्टाभित्र एसियातर्फ 50 भन्दा बढी लडाकु विमान पठायो। अमेरिका र इरानबीच चाँडै युद्ध सुरु हुन सक्ने अमेरिकी समाचार एजेन्सी एक्सियोसको जिकिर।
सन् 2028मा अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने आइसिसी टी20 विश्वकप क्रिकेट खेल्ने 12 टोलीको लाग्यो टुङ्गो। अस्ट्रेलिया र न्युजिल्यान्डले आयोजक राष्ट्रको रूपमा उक्त विश्वकप खेल्ने। यस्तै जारी विश्वकपमा सुपर 8मा प्रवेश गरेका भारत, पाकिस्तान, श्रीलङ्का, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, जिम्बाब्वे र वेस्ट इन्डिजले पनि गरे आउँदो विश्वकपमा स्थान पक्का। आइसिसी टी20 विश्वकपमा भारतद्वारा नेदरल्यान्ड 17 रनले पराजित। हिजो भएको खेलमा भारतले दिएको 194 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 176 रनमा रोकियो।